65 लाख धेरै ठुलो रकम हो र निर्दोष मान्छे तर चाहिँ
सामान्य तारिकमा छोड्न पर्ने
उनको मेडिकल कसरी गरिन्छ यी कुराहरू हेर्न बाँकी नै छ।
एकदम निर्दोष है, आज हामी धेरै खुसी छौँ।
रवि लामिछानेलाई नेपाल प्रहरीले के काठमाडौँ लाँदैछ? अवश्य पनि यो प्रश्न यहाँहरूले उठाउनु स्वाभाविक हो।
निकाल्यो।
खोइ त नि गयो। ल छैन रे, ल छैन।
खै ट्राइपड तिम्रो?
दाइ दाइ
कसको अलि लामो भयो?
भयो ल जाउँ।
मानवज्यू, आदेशको पर्खाइ।
आदेशको पर्खाइमा छौँ। 83 दिन भयो आज। 83 दिनसम्ममा हामीले राजनीतिक प्रतिस्रोत हो यो भनेका चिजहरू हरेक दिन जसो प्रमाणित हुँदै प्रमाणित हुँदै प्रमाणित हुँदै गए। आज सम्मानित अदालतले, आम नागरिकले, विद्युत वर्गले, यो राज्यले कसरी प्रतिस्रोत साँचेको थियो भनेर बहस गरिरहँदा आज सम्मानित अदालतले यसलाई प्रमाणित पक्का गर्नेछ आशावादी छ।
भन्नु।
के छ तपाईँहरूलाई के लाग्छ, धरौटी तिनवटा आदेशमध्ये कुन आदेश आउन सक्ने सम्भावना के छ?
हामीलाई त आज नै सबै कुराहरू त्यो तिनवटा मध्येको मुद्दा नै आज नै फर्चुट भएर आइदियो हुन्थ्यो भन्ने अपेक्षा छ। तर सम्मानित अदालतको आदेश हामीले आशा गरे जसरी नै आउँछ।
होइन, उहाँले भन्नु खोज्नु भयो मेबी यस्तो हुनसक्छ, सामान्य तारिक अथवा
प्रहरीले तारिक धरौटी
हो,
दौटी।
धरौटीमा अथवा हाजिरी जवानी के चाहिँ।
अहिले त्यसमा आकलन नगरौँ, एकैछिन पछाडि त छ, अहिले आकलन नगरौँ। तर हाम्रो अपेक्षा त मुद्दा सबै नै फर्चुट भएर आयो।
प्रहरीले सरकारी वकिलमा मुद्दा दायर गर्दै गर्दा उसले एउटा लेखेको छ, यदि रबि लामिछाने छुटी जाने अवस्था भयो भने पुनः प्रहरीलाई नै बुझाउनु। के हुन्छ अन्य ठाउँको
त्यो काठमाडौँको विषयको कुरा गर्नुभयो होला, त्यो होला। प्रक्रियामा भएका विषयहरूमा प्रक्रियालाई सहजीकरण कसरी गर्नुपर्छ भन्ने सन्दर्भमा पार्टी सभापतिज्यूले इतिहासमा दर्ज हुने गरी एउटा नजिर स्थापित गर्नुभएको छ। अदालती प्रक्रियालाई त हामीले कहाँ सहजीकरण गरिहाल्छ नि यो त। र यसै गरी मैले धेरै ठाउँमा भनेको छु, यसै गरी यस्तै गरी 47 साल यताका काण्डहरू लौ न सबैले अब बहस निकालौँ न। यसै गरी यो सहजीकरण इतिहासमा दर्ज भएको छ। अदालती प्रक्रियालाई पार्टी सभापतिज्यूले जसरी सहजीकरण गर्नुभएको छ, यो नजिर दर्ज हुन्छ इतिहासमा।
भनेको राजसभाको तर्फबाट आज जुलुस निस्किन्छ।
अहिले त्यस्तो हामीले केही निर्णय त्यस्तो गरेका छैन।
एउटा तपाईँहरूकै समितिमा पनि निकै धेरै चर्चा भएको, निकै धेरै आवाज उठिराखेको विषय, तपाईँहरूकै समितिका सभापति ऋषिकेश पोखरेल उहाँको
जस्तो त्यो
एउटा चिज अब यसरी बुझौँ यसलाई चाहिँ, यसलाई के बुझौँ भने, कसरी बुझौँ भने यो देशमा नेकपा एमालेका कार्यकर्ताहरू मात्रै बसेका छैनन् होइन।
श्रीमतीको विषय अञ्चला कोइराला
उहाँहरूलाई त के किन चाहिँ एउटै मुद्दामा, उस्तै प्रकृतिको मुद्दामा हिजो के भयो, हिजो के भयो, अनि उहाँहरूलाई ढुक्क लागेको छ यो देशमा एमाले मात्रै छ भन्ने लागेको छ नि त। होइन, आम नागरिक छन् यो देशमा, आम जनता छन्, उनीहरूले मूल्याङ्कन गरेका छैनन्। एउटै विषयको चिज कहाँ हो हराएर फुत्त अदालत छिरेर हिजै सक्यो। अनि त्यो भने के एमाले मात्रै छ भने हो क्या? होइन, एमाले मात्रै छैन यो देशमा।
प्रवञ्चन
बुझ्दै हुनुहुन्छ, एमाले घट्दैछ त्यही देखेर बुझ्दै हुनुहुन्छ।
जस्तो नि मान्छे त्यो सहकारीको विषयमा यहाँहरूले सरकारलाई एउटा सुझाव प्रतिवेदन पनि प्रस्तुत गर्नुभएको थियो आज होइन।
हो, कहाँ सुन्छ यो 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 यो
आज जस्तो तपाईँको पार्टी सभापति रवि सभापतिले पनि आज रवि लामिछानेले भन्नुभयो कि मलाई बाहिर बसेर नै म सहयोग गर्छु, मलाई त्यो खालको मौका दियो श्रीमान भन्नुभयो।
सभापतिले पनि भन्नुभयो, इजलासमा उभिएर भन्नुभयो,
हो। अब
रबि लामिछाने बाहिर आउनु भएन भने चाहिँ तपाईँहरूले चाहिँ त्यसलाई अगाडि बढाउन सक्नुहुन्न, दबाब दिन सक्नुहुन्न?
किन नबढाउने? यस्तो नि त, यो विषय उठान हुनुभन्दा पहिला नै जलेश्वर बैठकमा यो सहकारी पीडितका रकमहरू अपचलनका यी विषयहरूलाई समाधान गर्नका लागि भनेर समस्त सहकारीको विषय समस्या यो समाधान गर्नको लागि डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा बुझा त पोहोर जलेश्वर बैठकमा हो नि। यो सरकार कहाँ छ? मैले अस्ति कता हो भनेको थिएँ, सरकार छ कहीँ छ? सरकार एक ठाउँ मात्रै छ, रबि लामिछानेसँग मात्रै छ, अन्त कहीँ पनि छैन सरकार। सरकार छ जस्तो लागेको छ कसैलाई? छ। पत्रकार साथीहरू त यो ल त छ त, तपाईँहरूलाई सोधेको छैन, सरकार यहाँ मात्रै छ, पार्टी सभापति रवि लामिछानेसँग मात्रै छ सरकार, सरकार छैन।
एउटा कुरो मानिलिउँ, यदि रबि लामिछाने मानिलिउँ पूर्वपक्षको लागि भित्र जानुभयो भने तपाईँहरू जुन एक ढिक्का हुनुहुन्छ नि, बाहिर हल्ला चले जस्तो गुट या उपगुटमा रासोपा
जाँदैन, हुन दिँदैनौँ, जाँदैन र होइन। समाचार जस्तो हो, कार्यवाहकको सन्दर्भमा कति हेडलाइन भने ए के छ रे के छ रे, हामीले भएन र कार्यवाहक सभापतिको विषय टुङ्गिया छ। अब संसदीय दलको निक्लिया छ, ए समाचार यस्तो छ अरे उस्तो छ अरे, त्यो पनि हामी टुङ्ग्याउँछौँ। यो अभियान हो, तपाईँले भने जस्तो चाहिँ हुँदैन होइन। हामी अन्तिम चरणको आशा यहाँ सम्मानित अदालतको आशामा छौँ। अभियान मजासँग निरन्तर चल्छ।
तपाईँहरू पनि सरकार गठबन्धन फेरिने रस्साकसीसँगै फेरि खुट्टा उचालेर बस्नु भएको छ भन्ने चर्चा सुरु भएको छ।
कसले भने? तपाईँले भने।
चर्चा भयो अरे।
अनि चर्चा गरे कसले? तपाईँहरूले गरे। हामीले त उठ्छ सरकारमा गए हामी हो, हाम्रो खुट्टा उचाल लेखाइ नि आइछ, तपाईँले गरेको कुरा नि हो त।
सरकारमा जाने कि नजाने, गठबन्धन त अब भत्किँदैछ अरे अहिलेको अवस्थामा।
नजाने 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 भनेर भने हाम्रो राष्ट्रिय भेलाबाट पार्टी सभापतिज्यूले भन्नुभयो नजाने नजाने, यो
ए भनेको नयाँ परिस्थिति बन्यो, नयाँ समीकरणको सम्भावनाहरू बन्यो भने पनि नजाने, कुनै हालतमा नजाने।
नजाने नजाने।
84 भन्दा अगाडि तपाईँहरू सरकारमा जानुहुन्न पक्का
त्यो धैर्यता राख्ने, अब
निश्चित
राख्ने। अब
भनेको 84 भन्दा अगाडि जाँदै जानुहुन्न होइन सरकारमा?
कस्तो लैजान खोज्नु भयो भने म जान्न भनेको छु, तपाईँले नजाने।
रेकर्डै होस्,
हस् हस्, धन्यवाद धन्यवाद।
भनेर क्या।
दाइ दाइ
खासै अब सभापतिज्यूसँग त्यसरी प्रत्यक्ष रूपमा चाहिँ मैले भेटेको छैन, तर अप्रत्यक्ष रूपमा दाइसँग चाहिँ एउटा I contact भएर होइन त्यो चाहिँ भइराखेको छ।
दाइ एकैछिन यो पक्रिनु त।
उहाँ निर्धक्क हुनुहुन्छ अहिलेसम्ममा। आज लगभग 83 दिन भयो क्या हो उहाँ चाहिँ एउटा प्रहरी हिरासत र न्यायिक हिरासतमा बस्नुभएको। अब सम्मानित अदालतले एउटा आदेश जारी गर्ने समय पनि नजिकिँदैछ। सम्भवतः सम्मानित अदालतबाट सत्यको पक्षमा चाहिँ न्याय आउनेछ भन्नेमा चाहिँ हामी सम्बन्धित अब हामी जुन विषय लिएर चाहिँ एउटा चिन्तित थियौँ, त्यो चिन्ताको घडी चाहिँ बिस्तारै चाहिँ घट्दैछ भनौँ न। आशा छ न्यायालयले चाहिँ एउटा सत्यको पक्षमा टेकेर चाहिँ न्याय गर्नेछ भन्नेमा चाहिँ हामी चाहिँ आशावादी छौँ।
माननीयज्यू, हजुरले एकदम खुसीको सङ्केत व्यक्त गर्नुभयो, यसलाई कसरी बुझ्ने?
है। अब यो खुसीको सङ्केत कसरी भन्दा पनि अब कारणहरू त प्रत्यक्ष अप्रत्यक्ष रूपमा आम नेपाली जनताले स्वतःस्फूर्त रूपमा बाहिरी तवरबाट बारम्बार सामाजिक सञ्जालमा आफ्ना मनका भावनाहरू लेखेर व्यक्त गरि नै रहनु भएको छ, देखाएर व्यक्त गरि नै रहनु भएको छ।
अब कहिलेकाहीँ कुनै पनि कुराहरू भावनामा टेकेर हुँदैनन्, भावनामा टेकेर कुनै पनि निर्णय हुँदैन, तर प्रक्रियागत यो कानुनी चाहिँ जुन कानुनी लडाइँ लडिरहेका छौँ, कानुनी लडाइँ लडिरहँदा चाहिँ जति पनि विषयहरू उठेका छन्, जति पनि चाहिँ यो चाहिँ कास्की जिल्ला अदालतमा बहसका क्रममा वादी प्रतिवादी तर्फबाट अधिवक्ताज्यूहरूले चाहिँ जति पनि बहस गर्नुभयो, यो बहस सुन्दाखेरि धेरै तर्क वितर्कहरू पनि सुन्ने मौका पनि मिल्यो। मलाई लाग्छ ती तर्क वितर्कहरू सत्यको पक्षमा जे चाहिँ ले काम गर्छ त्यो विषयमा टेकेर चाहिँ सम्मानित अदालतले चाहिँ एउटा चाहिँ आफ्नो आदेश जारी गर्नेछ भन्नेमा चाहिँ म ढुक्क छु।
हुन्छ, केही छैन।
बोल्न।
यता के छ भनेर आएको? के छ त नि, अनि के भन्न चाहनुहुन्छ तपाईँहरू?
हजुर, सम्पूर्ण नेपाली नागरिकहरूमा नमस्कार।
हजुर,
हामी यहाँ नेपाली नागरिकहरू नै हौँ, सबैजना यो पर्खालभन्दा पछाडि बसेर न्यायको प्रतीक्षा गरिरहेका छौँ। आदरणीय नागरिकमाझ म के राख्न चाहन्छु भने सम्मानित अदालतले सधैँ न्यायको पक्षमा फैसला गर्दछ। सम्मानित अदालतले सधैँ प्रमाणको मान्यता उच्च राख्दछ।
यता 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 कता गयो फेरि?
यसको आधारमा हामी सम्पूर्ण नेपाली नागरिकहरू एउटा विश्वास के चाहिँ पैदा गरेर बसेका छौँ भने अहिलेसम्म सुनिएका तथ्याङ्क अनुसार प्रमाण छैन। आदरणीय हाम्रो आदर्श, मेरो त आदर्श नै म मान्छु, किनभने मलाई उहाँको विचारप्रति जब पनि सोच्दछु तब मलाई कुनै पनि नराम्रो र गलत काम गर्ने विचारै आउँदैन। अनि त्यस्तो व्यक्तिलाई म मेरो आदर्श किन नमानु? त्यसैले म व्यक्तिगत रूपमा उहाँलाई आदर्श मान्दछु र न्यायिक प्रक्रियामा त प्रमाणको त उच्च मूल्याङ्कन हुन्छ नै हुन्छ र प्रमाण नभएको आधारमा म यति कुरा भन्न चाहन्छु कि हामीले बुझ्न जरुरी छ, कसैले दोषी साबित गरोस् या नगरोस्, तर यदि हामी 3 करोड नेपाली जनताले यो कुरा बुझ्यौँ भने कसैले हामीलाई प्रमाणित गरिदिनै पर्दैन। किनभने नेपाल भनेको यो 3 करोड जनसङ्ख्या हो। संस्थागत रूपमा कसैले व्यक्तिगत धारणा राखेर अनि संस्थालाई चाल चलाउन खोज्छ भने यो न्यायिक त हुँदै होइन।
तर कतै कतै मिडियाहरूमा, कुनै कुनै मिडियाहरूमा चाहिँ प्रमाणका रूपमा चेकहरू पनि आए होइन, कुनै कुनै सांसदहरूले पनि प्रमाण भन्दै देखाए कागजहरू, त्यस विषयमा के छ?
हजुर सर, हजुर हजुर। प्रमाणको विषयमा त सर कुनै चेक रवि दाईले चाहिँ काटेको होइन भनेर प्रमाणित पनि गरिसके। उक्त सिग्नेचर चाहिँ फेक भएको जानकारी पनि आएको छ। अनि अरू प्रमाणहरू चाहिँ रवि लामिछानेज्यू कार्यवाहक नहुँदाको चाहिँ रहेको खुलासा भएको भन्ने जानकारी हामीले पाएका छौँ। अब यसमा आधारित रहेर साँच्ची नै यथार्थलाई कोट्याउने हो भने त काहीँ पनि गल्ती देखिँदैन। व्यक्तिगत रूपमा कसैले हेरे भने अलग नजर भयो, तर यो संस्थागत रूपमा र न्यायपालिकाको नजरले हेर्ने हो भने बिना प्रमाण त कसैलाई दोषी भन्न त मिल्दैन, अवश्य पनि मिल्दैन।
भनेपछि आज सत्यको जित हुन्छ?
आज सत्यको जित हुनै पर्छ सर, हुन्छ।
हुन्छ। रवि लामिछाने रिहाई हुनुहुन्छ तारिकमा।
आदरणीय रवि लामिछानेज्यू साधारण तारिकमा रिहाई हुनपर्छ, तर
फेरि अब फेरि उता काठमाडौँमा पनि मुद्दा दायर भइसक्यो, फेरि उता लाने तयारीमा पनि छ,
मुद्दा दायर भएको कुरा त आएको छ सर। तयारी त छ सर, एकदमै यो सूचना पनि आएको छ।
फेरि त्यसपछि बुटोल पनि लाने रे।
तर हामी विश्वास राख्दछौँ यो न्यायपालिकामाथि। यो न्यायपालिकामाथि रहेको विश्वासलाई हामी टुट्न दिँदैनौँ, टुटाउन पनि चाहँदैनौँ र पूर्ण विश्वासका साथ यही भन्दछु कि न्यायपालिकाले न्याय दिन्छ।
हजुर, यहाँ भएको सबैजना रवि लामिछानेको पक्षमा हो?
हो, आज छुट्नुहुन्छ भनेर हेर्न आएको।
सबैजना हो, सबैजना हो।
ए, रवि लामिछानेको न्यायका लागि भनेर तपाईँहरू आउनु भएको।
हजुर, न्यायको लागि चाहिँ
हजुर हजुर,
एकै स्वरमा भन्नुपर्दा के भन्नुहुन्छ?
अन्याय
सत्यको जित हुन्छ।
साधारण सत्यको जित हुन्छ। साधारण चाहिँ तारिकमा चाहिँ रिहाई हुन्छ, सत्यको जित भएरै छाड्छ।
रवि लामिछाने सत्य हो,
सत्य हो, सत्य हो,
रवि लामिछाने सत्य हो,
सत्य हो, सत्य हो,
सत्य हो, सत्य हो,
रवि लामिछाने सत्य हो।
सत्य हो, सत्य हो, यही भन्न चाहन्छु।
सत्य हो, सत्य हो। अब सबै त्यस्तै
आज फेरि तपाईँहरूलाई थाहा छ नि भिडभाड गर्न मिल्दैन, निषेधाज्ञा छ होइन तपाईँहरू?
हजुर। त्यही भएर हामी पछाडि बाहिर बाहुली बाहुलीभन्दा बाहिर बसेको छ हामी।
त्यही भएर बारभन्दा कम्पाउन्डभन्दा यता पछाडि शिवजीलाई प्रार्थना गरेर शिवजीको कम्पाउन्डभित्रै बसेर हामी हो
हजुर हजुर। ए, भगवानको प्रार्थना गरेर बस्नु भएको छ तपाईँहरू?
एकदम
भगवानको प्रार्थना गरेर बसेको हामी।
भगवान्सँग प्रार्थना गरेर त्यो रवि सरको चाहिँ रिहाई होस्, साधारण रिहाई होस् भनेर चाहिँ हामी प्रतीक्षा बसिरहेको
आज बिहानैदेखि भगवानको प्रार्थना गर्नेहरू को को हुनुहुन्छ?
छौँ। सबै सबै सबैहरू सबै
हामी सबै हो।
हिजो राति सपनामा रवि सर छुटेको सपना देखेर बिहान खाना खाएर अनि यहाँ आएको।
अब उताबाट उता धपाइयो, उताबाट उता, अब त्यसपछि यहाँ तल कुर्सी खोलाको यो झलुङ्गे पुल तरेर यताबाट यहाँ आउँदा चाहिँ अलिकति फेसमा परियो, एकदम खुसी लाग्यो।
बुढी आमा पनि हुनुहुँदो रहेछ उहाँ पार। आमा।
हजुर, म पनि रवि लामिछानेलाई छुटेको हेर्छु भनेर आएको सर।
अलि आउनु त।
आउनु आमा, आउनु।
आमा।
हजुर, रवि लामिछाने छुटे भनेर यसो हेर्न पर्यो अनुहार भनेर आएको सर।
के भनेर आएको? हो?
हजुर, आज छुटुन् हाम्रो आशिकले है।
बिहानैदेखि प्रार्थना गर्नु भएको छ?
हजुर, बिहानै हो। अहिले भर्खर घर बसेको मोबाइल हेरेको त छुटे भने अनि दुगुरेर आएकिन ताला छु।
आमा, त्यो तालचा लाउनु भएको छ नि घरमा चोर पस्ला नि।
लाएरै आइछु, केही छैन बाबु।
अब सबै चोरहरूले देश लुटिसक्यो, घरमा के छ र होइन? गाह्रो छ।
होइन, देशको स्थिति खराब छ। अब चामल भएको घरभित्रको एक बोरा चामल पनि चोर्ने जस्तो केस भइसक्यो कि। अब धनीलाई अनि राजनीति गर्ने, भ्रष्टाचार गर्नेलाई त टनाटन होला। हामी जस्तो गरिबले त अब एउटा सिलिन्डर एक कट्टा चामल ल्याएको नि भित्र चोर पसेर लैदिइहाल्छ नि। अब हाहाकार भइसक्यो। विदेशबाट पैसा ल्याउने अनि बजेट पार्ने, त्यहाँमा भ्रष्टाचार गर्ने अनि स्विच ब्याङ्कतिर थुपार्न लैजाने, त्यस्ता न्युजहरू सुन्ने हो। अब यथार्थ त अब तपाईँहरूलाई पनि थाहा होला।
ल ल हुन्छ, तपाईँहरू यहाँ पर्खिसकेर बस्नु। अब त्यहाँ के आउँछ फैसला, अब धेरै छैन, आधा घन्टाभित्र केही न केही आदेश आउँछ। अब फेरि हामीले यो भिडियो पनि हाल्नु पर्यो।
हामी न्यायको पक्षमा हामी आज खुसी छौँ। आज हामी धेरै खुसी भएका छौँ। जनताको जित भएको छ।
हजुर, किन दिदी, किन होला दिदी भन्नुहोस् त फेरि?
सच्चा सपुत हो नि उहाँ। अहिलेसम्म उहाँले केही पनि अन्याय गर्नु भएको छैन।
कसले?
सानसानो रवि दाजुले।
हजुर।
अहिलेसम्म अन्याय कहीँ पनि गरेको प्रमाणहरू फेला परेकै छैन।
हजुर।
उहाँ एकदम निर्दोष छ। आज हामी धेरै खुसी छौँ, हामी एकदमै हर्ष छौँ।
हजुर।
बिहान 11 बजीदेखिको नतिजा हामी खुसीका साथ आज हामी एकदमै ह्याप्पी छौँ।
रविले साधारण तारिकमा छोड्नु पर्ने हो, तर चाहिँ यो धरौटी
65 लाख धरौटी भन्ने छ नि त, के हो?
त्यो पनि धेरै हो, तर साधारण तारिकमा छोड्नु पर्ने व्यक्ति रवि लामिछाने निर्दोष मान्छे हो। धेरै हो, 65 लाख पनि धेरै ठुलो रकम हो रवि निर्दोष मान्छेको लागि। तर चाहिँ यो साधारण तारिकमा छोड्नुपर्ने मान्छे हो रवि लामिछानेलाई छोड्नु पर्ने, तर चाहिँ यो पनि अदालतले गर्दै गरेको यो पनि हामी जनता खुसी छैन यसको लागि।
साह्रै गलत गरेको छ र पनि एकदम सघाइरहनु भयो न्यायालयलाई।
तर उहाँ भोलि निर्दोष साबित हुनुहुन्छ त धरौटी उहाँको फिर्ता हुनेछ नि त फेरि।
फिर्ता हुन्छ, तर दुःख त पाउनुभयो नि आजसम्म 83 दिनसम्म रवि दाजुले त बेसर दुःख पाउनुभयो नि त उहाँले त।
हजुर।
सरकारले गरेको प्रतिशोध त हामीलाई सही छैन नि त।
तपाईँ कहिलेदेखि बस्नु भएको छ यहाँ?
कहाँबाट आउनुभएको? कहाँबाट आउनुभएको?
पोखरै हो कि कता?
हामी असुर ग्यास पनि खायौँ, पानीका फोहोर पनि खायौँ र पनि हामीले हात नखाएर आज सत्यको जित भएको छ। हामी यसमा धेरै धेरै खुसी छौँ। हामी आज यो खुसीको क्षण हामीले कसरी व्यक्त गर्ने?
हजुर। अनि तपाईँहरू पोखरामा त एकदमै
रातिको
एकदम कम उपस्थिति छ नि त, तपाईँहरूले कसरी हेर्नुहुन्छ अब भोलिको दिनहरूमा?
हाम्रो उपस्थिति बाहिर
तपाईँहरू चाहिँ कसरी आउनुभयो त? तपाईँहरू चाहिँ
धेरै अनुरोध गरेर आइयो, हामी धेरै अनुरोधमा आएको हामी।
यहाँबाट काठमाडौँ लाने भन्ने अहिले सुनेको छैन। त्यसो अब बाहिर निस्किनुहुन्छ?
अहिलेसम्मको स्थिति अब बाहिर निस्किनुहुन्छ छविलालको हकमा 88 लाख।
हो। छविलालको हकमा 88 लाख।
88 लाख।
हजुर। रबि लामिछाने हकमा कति भन्नुभयो
65।
65 लाख। हजुर। अब उहाँ छुट्ने सम्भावना आज के छ?
होइन, अब त छुट्नु भयो, अब त्यो धरौटी राखेपछि छुट्ने हो के अरे। अब अहिले त अदालत पनि बन्द।
आज सम्भावना छैन।
आज अब सायद नहोला।
हजुर। भोलि उहाँ छुट्नुहुनेछ?
छुट्नुहुन्छ।
ए हजुर।
सर, अनि यो जस्तो अरू पक्राउ पुर्जी जारी भएको
अरू केही भन्नु छ हजुरले? विशेष केही यस्तो उहाँको बारेमा, फैसलाको बारेमा?
पुर्जी भएको भनेको पहिला थाहा भएको, अहिले त्यो विषयमा केही पनि कुरा आएको छैन।
भनेपछि अब यहाँ कास्की प्रहरी यहीँबाट नै रवि लामिछानेलाई छोडिन्छ, फेरि पक्राउ गरिन्छ छोडेर?
पुलिसले जान्ला नि त, हामीलाई त त्यो केही थाहा छैन।
फैसलाको बारेमा अरू नयाँ केही भन्नु छ?
हामीले होइन, हामीले यो हो कि रवि लामिछानेज्यू अब धरौटीमा रिहा हुनुभयो भन्ने कुरो थाहा छ।
हजुर।
अब धरौटी यहाँ रिहा भनेपछि त बुझिहाल्नु।
65 लाख होइन त?
65।
65 लाख भनेपछि अब भोलि बुझाउनुहुन्छ सायद?
अब सायद होला।
भोलि बुझाएर भोलि नै छुट्नुहुन्छ।
आज त सम्भावना छैन।
छैन, अब त बन्द भइसक्यो है।
65 लाख निकालेपछि धरौटी छुट्न पाइयो।
हजुर,
जम्मा
गरेपछि।
हजुर।
अब रबि लामिछाने निस्किन नपाउँदै फेरि काठमाडौँ लाने तयारी प्रहरीले गरेको छ भन्ने कुरा पनि आज के छ यसमा?
प्रहरीको अब सरकारको कुरा, प्रहरीको कुरा त हामीलाई जानकारी भएन होइन।
हजुर हजुर।
सरकारले अब कुन ढङ्गले अगाडि बढ्छ त्यो सरकारको कुरा हो र आज सम्मानित अदालतले दिएको न्यायप्रति हामी एकदम हर्षित छौँ र हामीलाई सरकारले के गर्छ, सरकार प्रहरीबाट चाहिँ हस्तक्षेप हुन्छ हुँदैन भन्ने कुरा त हामीसँग त बसिरहेन। सरकारले प्रतिशोध साधेर गरेको यो क्रियाकलापप्रति त फेरि गर्न सक्छ, त्यो हामीसँग सम्बन्धित चाहिँ होइन, तर प्रहरी प्रशासनको कुरा हो। त्यो विषयमा त अहिले भन्न सकिएन।
हस्, धन्यवाद सर।
हस्, thank you.